सबैजनामा आज चाहिँ हामी शनिबार पारेर गाउँपालिकाले चाहिँ आयोजना गरेको पिकनिकको लागि चाहिँ हामी घ्याङफेदी टोली चाहिँ हामी पुरा पिकनिकको लागि चाहिँ रेडी हुँदैछौँ होइन। यहाँ हाम्रो हुनुहुन्छ एक नम्बरमा भन्नुहोस् Lalit Tamang,
Tamang. One and only.
हजुर,
I am RJ Lo.
RJ लो, यास Sugriv Chaudhary, okay sir, Roni sir, Okay,
Sugrim Chaudhary. And this Ronit Tamrakar. Hello, म अभिषेक हो।
hello.
Jitendra Prajapati.
ओ म चाहिँ सुरेश चप्रेल सर।
सेनापति।
अनि हामी रेडी हुँदैछौँ। मिसहरू तल हुनुहुन्छ, सरहरू सबैजना। हामी चाहिँ टक्क यो चाहिँ मेरो सानो घर हो है, टक्क टक्क। त्यसपछि आज चाहिँ यहाँबाट घ्याङफेदीबाट अब 7 बजे गाडी आउँछ भन्नुभएको थियो, तर चाहिँ अहिलेसम्म पनि आएको छैन। कहाँ छ है? प्लिज सर सुनिदिनु होला यो कुरा चाहिँ। ल अब हामी चाहिँ यो पिकनिक सुरु भइसक्यो, पिकनिक जाने तयारी हामीले टक्क गाडी खोज्नुको लागि चाहिँ गइरहेछौँ। हाम्रो मिस हुनुहुन्छ, hello sir, hello hello miss, hello hello. ल हाम्रो टोलीहरू हुनुहुन्छ, हाम्रो यो घ्याङफेदी मावि है हामी। ल घ्याङफेदी मावि, घ्याङफेदी मावि, घ्याङफेदी मावि हुनुहुन्छ उहाँ miss, hello miss, hello sir, sir नमस्कार नमस्कार। र एकदम रेडी अवस्थामा हामी जाँदैछौँ। गाडी पनि आइसक्यो, टक्क गाडी छ्याक्कन गाडी पनि आइसक्यो है त। ल सरहरू पनि आउँदै हुनुहुन्छ पछाडिबाट, गाडी पनि आइसक्यो। ल हाम्रो गाडी यही हो गाइज है त, पिकनिकको लागि गाडी आइसकेको छ। अलिकति ढिला भएको छ अलिक है। आयो, आयो आयो, ल ल भइसक्यो, ल बस चढ्नु। ल
जिउँदै हुनुहुन्छ।
ल ल ल ल है, ल ल अब चाहिँ गाडी रेडी भइसक्यो हाम्रो, सबैजना गाडीमा चढ्दैछौँ हामी। लगभग धेरै कडा मेहनतपछि चाहिँ हामी पास भइसकेका छौँ सबैजना बस्नुभयो।
नवीन सरलाई नपढाउने सर।
राजु सर आउनुभएछ यहाँ, ल ल स्वागत छ नेताज्यू, स्वागत छ, ल बस्नु होला।
स्वागत छ।
ल हामी गाडीमा बसिसक्यौँ सबैजना, सर मिस, राजु सर कहाँ बस्ने यहाँ? हस् हस् मिस, ल शान्ता मिस हुनुहुन्छ। हेलो सुगम, हेलो।
दुर्गमबाट सुगम जाँदै
ल एकदम एकदम रमाइलो रमाइलो भएको छ।
तलबाट फेरि
मिस हुनुहुन्छ। राजु सर बस्नु न एउटा कुर्सीमा।
बालरी लिन गएको अरे क्या?
ल अहिले चाहिँ हामी अब लगभग घ्याङफेदीको टोली चाहिँ आइसकेको छ है।
टिभी आएपछि एउटा भिडियो गर्न थाल्यो।
ल ल हेर्नु पछाडि
राजुलाई जेलस भएछ।
भिडियो गर्न नमिलेर। ल यहाँ सबै आइसक्नु भएको छ सरासर।
होइन, लालु यादव चाहिँ कहाँबाट आउनु?
यादवलाई म फोन गर्छु म।
त्यो हिसाबले गरेर हामीले उहाँहरूलाई थोरै चेक जाँचको लागि समय लिन्छौँ। हजुरको समय मैले थोरै व्यतीत गरेँ, यसमा अन्यथा नलिनु होला। अनि अर्को कुरा, अब हामी चाहिँ चालक साथीलाई, सहचालक साथीलाई र ट्राफिकले मात्रै गर्न नसक्ने काम चाहिँ के हो भने एउटा जोइन्टली भेन्चर हुनु पऱ्यो गाडीको गतिको विषयमा, गाडीको कन्डिसनको विषयमा। अब गाउँघरतिर चल्ने गाडीहरू अलिकति कन्डिसन अनकन्डिसन पनि हुन्छ, बनाएर गाडीहरू कति वर्ष चल्ने कति वर्ष नचल्ने भन्ने हुन्छ। हजुरहरू चढ्दाखेरि र यात्रा गर्दाखेरि अलिकति गाडी स्पिड भयो भने हामीहरू एकजना कसैले मात्रै जानकारी गराइदियो भने, किनभने हामीले सबै ठाउँमा पहुँच नगर्नु सक्छ होइन। हामी एकजना सचेत भइदियौँ भने त्यसले के गर्छ त, सबैलाई दुर्घटनाबाट बच्नबाट, दुर्घटना हुनुबाट बचाउँछ। अनि हामी के गर्छौँ भने किन छुच्चो हुने र, कोही त बोलेछ नि यत्रो मान्छेमा, म एक्लै बोलेर किन छुच्चो हुने भन्दाखेरि पनि हजुरहरू त अब अलिकति एउटा चाहिँ शिक्षक पेसा भनेपछि यो अलिकति रेस्पेक्टेड पनि हो, त्यसैले हजुर हामीले सिकाउनु पनि पर्छ जस्तो लाग्छ है। अनि अब हेलमेटको विषयमा भयो, हेलमेट प्रयोग हामी अझ गाउँघरतिर गएर यसो कहिलेकाहीँ चेक जाँच गऱ्यो भने हामी त लोकल हौँ भनिदिन्छौँ।
उहाँ चाहिँ एकदम ल गाडी अहिले बाहुन बेसी पुग्न थालेको छ हामी चाहिँ।
के भइरहेछ सर, के भइरहेछ?
टक्क दामी दामी भइरहेछ। बाहुन बेसी पुग्न थालेको छ हाम्रो बहिनी यहाँ चाहिँ। एकदम फास्ट कुदाइराख्नु भएको छ, एकदम फास्ट कुदाइराख्नु भएको छ है गाडी।
गाडी नै ठिक छ यार। कुन तह लागिरहेको।
फास्टिङ
मेरै मोबाइल
बाहिरको सिन पनि देखाउनु यहाँ हेर्नु, आहा हरियाली, कति हरियाली यस्तो तरिकाको छ है त। यो चाहिँ बाहुनको पेटी यतापट्टि हो। यहाँ हाम्रो खैरी पनि घुम्नु आउनु भएको छ, हाम्रो खैरीजी हो, अमेरिकनजी हाम्रो मिस्टर। ल ओहो, हामी चाहिँ अब यहाँ गाडी बिग्रेर हिँड्दै गइरहेछौँ है अहिले टक्क। ओ च्याङ्बा च्याङ्बा च्याङ्बा, यसो हामी चाहिँ अब यसो हिँड्दै गइरहेछौँ है गाइज। यो चाहिँ ठ्याक्कै हाम्रो तराई जस्तो देखिरहेछ। गाडी बिग्रेर चाहिँ हिँडिरहेछौँ यसरी होइन, यसरी यसरी टुई टुई हामी यस्तैमा मजा गरिरहेको छौँ केटाहरू। हेर्नुहोस् यस्तो यस्तो छ हो यहाँ।
हाम्रो पिकनिक बाटोमै बितिरहेछ।
ल हेर्नु है टक्क, ल ल हेर्नु है सर हुनुहुन्छ हाम्रो। ल उता पासाङ सर, ओ हाम्रो खैरीजी हुनुहुन्छ प्लिज है। अह ल हाम्रो हिरो मान्छे। ल टक्क हामी चाहिँ अहिले हिँड्दै गाडी बिग्रेकोले हिँड्दै हिँड्दै गइरहेको छौँ। ल पिकनिक हस्। कस्तो दामी रहेछ ठाउँ त, काफलका रुखहरू पनि यहाँ धेरै रहेछ है, दामी। आम्मामामामा, आज चाहिँ दुई लगभग त्यो सिन रहेछ है। ल राजु सर खाजा कस्तो छ खाजा?
अब चाहिँ म खाजामा लागेको छु। खाजा एकदम हेर्दाखेरि चाहिँ एकदम चाख
खाजा यस्तो छ,
खाजा चाहिँ यस्तो छ है,
लाग्दो छ।
दामी रहेछ, दामी। ल
अब
यस्तै छ खाजा है, अन्डा पनि छ।
अन्डा सहित हो। ल यो चाहिँ हाम्रो यो रहेछ आजको मुख्य चाहिँ मुख्य सर खाजा कस्तो मिठो लाग्यो?
ल खाजा।
हेलो हेलो सर, दामी दामी। हो हाम्रो यहाँ सरहरू यता खाजा 2 बजे हामीलाई खासै भोक लाग्दैन, यस्तो ठाउँ देखेपछि भोक लाग्दैन क्या।
तपाईँलाई भोक लागेको छैन?
काफल त जति खाऊ सर, काफल कति हुन् कति हुन् यार, पाकेका त खाइ लटरम्म। च्याङबाजी हेलो, मन्दिर घुम्न जाँदैछौँ तर यति रमाइलो ठाउँ छ यति, तर म चाहिँ खासै आजको लागि नराम्रो चाहिँ भन्न मिल्दैन, एकदम रमाइलो चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। प्रकाश सर हुनुहुन्छ उहाँ। हामी चाहिँ अब यहाँबाट मन्दिरको ठाउँमा छौँ हामी, आइराख्नु भएको छ सरहरू पछाडि। एकदम दामी ठाउँ रहेछ, वरपर हरियाली बाहेक हामी केही देख्न सक्दैनौँ। त्यही भएर त हाम्रो देश चाहिँ एकदम प्रकृतिले एकदम धनी देश हो भने चाहिँ भन्नु पर्दैन होइन, यो त देखिने कुरा हो, हामीले हेर्न सक्छौँ। एकदम दामी छ। हाम्रो सर आउँदै हुनुहुन्छ बिस्तारो, हे एकदम ल यति रमाइलो ठाउँ रहेछ। हामी नआउने मान्छे चाहिँ पस्ताउँछ है, यहाँ चाहिँ एक न एकचोटि पस्ताउँछ। हेर्न सक्छौँ हामी आफ्नै सरहरू हुनुहुन्छ। दामी दामी ठाउँ रहेछ, हाइटमा एकदम। काफल पनि टन्नै पाकिरहेको रहेछ है यहाँ चाहिँ। हेलो सर नमस्कार, नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। एकदम दामी, ल यति दामी ठाउँ रहेछ। हाम्रो सरहरू पनि उता सबै भ्लगिङमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ सरहरू उता एकदम भ्लगिङमा है त। यति रमाइलो ठाउँ, मैले धेरै रमाइलो रहेछ क्या, नघुमेर हुनसक्छ मैले चाहिँ होइन, साह्रै रमाइलो ठाउँ रहेछ। यहाँ हेर्न सक्छौँ हामी। आज चाहिँ अलिकति कुहिरोले साथ दिएको छैन। सर नमस्कार है, सन्चै है, कस्तो लागिरहेछ हजुरलाई?
हजुर सर नमस्ते है सर।
बबाल है ठाउँ चाहिँ। ल ठिक छ, एकदम रमाइलो ठाउँ रहेछ। काफलका बोर्डहरू चाहिँ धेरै रहेछ है यहाँ चाहिँ। काफल टिप्नको लागि सबै सर्मिसहरू यहाँ धेरै आइराख्नु भएको छ। यहाँ मन हस् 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 होइन ओके
सर म्यामले समाउनु त। सरको त भिडियो।
हस्, एकदम रमाइलो ठाउँ छ, हामी चाहिँ हेर्न सक्छौँ है त। दामी, सबैजना यसरी घुम्नुपर्ने ठाउँ छ भन्छु म चाहिँ। यो चाहिँ विशेष गरेर हाम्रो पञ्चकन्या गाउँपालिकामा चाहिँ पर्छ। दुप्चेश्वरका धेरै ठाउँहरू त हामीले तपाईँहरूलाई घुमाइसकेका छौँ। मैले मेरो भ्लगमा गएर पनि हेर्न सक्नुहुन्छ, युट्युबमा गएर पनि। यो चाहिँ पञ्चकन्या गाउँपालिकामा चाहिँ पर्ने रहेछ विशेष। आज चाहिँ अलिकति कुहिरो लागेर चाहिँ ठाउँहरू। म्याम नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते म्याम, एकदम ठिक छ, दामी, धेरै राम्रो ठाउँ रहेछ। हामी अहिले चाहिँ सिधै माथि जान्छौँ मन्दिरको दर्शन गर्नको लागि। छौँ हामी यहाँ, पासाङ सर हुनुहुन्छ, प्रकाश सर हुनुहुन्छ। हामी लगातार रूपमा चाहिँ हिँडिरहेका छौँ। अहिले चाहिँ मन्दिरमा जाँदैछौँ। साह्रै रमाइलो मन्दिर।
बिस्तारो एकदम सही तरिकाले चाहिँ हामी आउँछौँ। यहाँ चाहिँ मन्दिर चाहिँ रहेछ हाम्रो, सबै मन्दिरमा चाहिँ हाम्रो फोटो सेसन पनि हुन्छ, सबैजना नछुट्नु होला। एकदम रमाइलो ठाउँ छ है घ्याङसरा। यो चाहिँ मैले नाम चाहिँ अहिले लास्टमा सम्झेँ, घ्याङसरा भन्ने ठाउँ यति रमाइलो, म साह्रै एक्साइटेड छु क्या, त्यही भएर एक्साइटेडमा चाहिँ नामै भन्न चाहिँ बिर्सिसकेको रहेछु है, सरी त्यसको लागि। यो चाहिँ एकदम रमाइलो ठाउँ छ है, my God यति राम्रो ठाउँ छ, धेरै राम्रो ठाउँ रहेछ यहाँ, एकदमै ग्राउन्ड छ यहाँ, के छैन क्या। How excited क्या, हामी यति धेरै एक्साइटेड छौँ। ओ my God यार, यति रमाइलो ठाउँ छ क्या, एकदम रमाइलो लागिरहेछ। दुप्चेश्वर गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ, यो यस्तो नयाँ वातावरणमा चाहिँ यस्तो रमाइलो ठाउँमा चाहिँ हामीलाई निमन्त्रणा गरिसक्नुभयो, धन्यवाद छ। यो चाहिँ मन्दिर होला, एकदम दामी मन्दिर छ यहाँ चाहिँ, यो पनि हेर्नुहोस्। अनि हामी चाहिँ फोटोसुट गर्ने ठाउँ चाहिँ रहेछ माथि, पर्यटकीय स्थल चाहिँ धेरै छ। सर नमस्कार है, नमस्कार सर, नमस्कार एकदम सर नमस्कार।
नमस्कार।
ल धेरै यति रमाइलो ठाउँ छ। ल हेर्नु है, हामी यहाँबाट सबै ठाउँ देख्न सक्छौँ क्या, हामी स्वर्ग पुगेको जस्तै लागिरहेछ मलाई चाहिँ। शिखर बेसी हेर्नु उता, how sweet यार, ऊ हेर्नु न शिखर बेसी त्यहाँ हो के, ऊ शिखर बेसीको फाँट हेर्नु त त्यहाँ। ए हामी टक्क हेर्नु चाहिँ। ल हामी चाहिँ फोटो सेसन भइरहेछ है, नवीन सर हाम्रो एकदम दामी दामी रहेछ, दामी एकदम दामी। एकचोटि
ठाउँ चाहिँ रमाइलो, तर के भन्नु,
हजुर, तर नभनौँ न ठाउँको बारेमा त तपाईँ एक्सप्लेन।
ठाउँ चाहिँ एकदम स्पेसल, एकदम राम्रो, त्यस्तै हो।
हजुर हजुर, हस् हस्, ल
फेरि आउनु पऱ्यो भने गाह्रो।
अलि हुस्सु लागेर चाहिँ अलिकति
ल एकदम हामी आउँछौँ, हामी आउँछौँ, हामी मैले त ग्यारेन्टी साथ भनिसकेँ यहाँ आउँछौँ।
होइन, हुस्सु लागेर हो, नभए एकदम राम्रो ठाउँ रहेछ यहाँ।
हजुर ल ल, अहिले चाहिँ हामी मन्दिरमा पुगिसकेका छौँ, सबभन्दा हाइटमा। अब हामी माथि त्यो फोटो सेसनको लागि बनाएको ठाउँ रहेछ, त्यसमा चाहिँ जाँदैछौँ हामी सबै। यति रमाइलो ठाउँ रहेछ, यति रमाइलो ठाउँ रहेछ, म केही भन्न सक्दिनँ क्या। त्यही कारणले गर्दा चाहिँ हामी यसो माथितिर गयौँ है। अब चाहिँ पासाङ सर हुनुहुन्छ, च्याङ्बा हुनुहुन्छ, एकदम च्याङ्बाजी हुनुहुन्छ उहाँ, पोज दिनलाई एकदम माहिर, धेरै धेरै छ।
पोज दिँदाखेरि फर्किँदैन यार, फेरि यहाँ मान्छेले फर्कियो क्या।
हाम्रो सर एकदम रमाइलोमा हुनुहुन्छ उहाँहरू चाहिँ एकदम। सर हेर्नु नेपाल यति सुन्दर ठाउँ छ क्या, अरू केही चाहिँदैन क्या हामीलाई। यो ठाउँ घुम्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई जहिले पनि, जहिले पनि। एकदम कस्तो लागिरहेछ भन्नु त?
एकदम रमाइलो सर, अवश्य यो चाहिँ नुवाकोटको एकदम फेमस ठाउँ है यो घ्याङसौरा,
एकदम रमाइलो। कुन ठाउँ भन्नु, कुन ठाउँ? हजुर घ्याङसरा कुन गाउँपालिकामा पर्छ भन्नु होला?
पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ।
हजुर
एकदम रमाइलो छ, सबैजना आउनु होला।
हस् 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 ल। हामी चाहिँ अब फर्किसकेका छौँ है त यहाँबाट। माथि मन्दिरबाट चाहिँ हामी मन्दिर दर्शन गर्न आएको थियौँ, यहाँ चाहिँ फर्किसकेका छौँ। हाम्रो सर हुनुहुन्छ उता। हामी अब यहाँबाट सिधै खाना खाने तरिकाले चाहिँ हामी जाँदैछौँ। हेलो हेलो सरहरू, hello, sorry please, sorry sorry, I'm sorry, धेरै धेरै सरी।
ल ल ल ल
एकदमै रमाइलो ठाउँ छ, काफल पनि पाकिराखेका छन्, नमुनहरू पाकिराखेका छन् एकदमै, तर रमाइलो भइरहेछ। आज म धेरै ह्याप्पी छु, एकदम रमाइलो रहेछ ठाउँ चाहिँ एकदम। अब यो एकदम तपाईँहरूलाई यो सुरेश जप्रेल भन्ने युट्युब च्यानलमा एउटा भ्लग आउँछ, त्यसमा पनि हेर्नुहोला। एकदम यहाँको गाडीबाट कति टाइम लाग्छ, के लाग्छ भन्ने कुरा सबै त्यहीँ हेर्नुहोला है त। च्याङ्बा हुनुहुन्छ उहाँ चाहिँ।
ओके बोस।
अब जाँदैछौँ हामी, लालबहादुर सर हुनुहुन्छ, लेखपाल सर हाम्रो एकदम। अब यस्तै हाम्रो दुप्चेश्वर गाउँपालिकामा पनि बनाउनुपर्छ, धेरै आर्थिक क्रियाकलापमा पनि सहयोग हुने रहेछ भन्ने जस्तो लाग्छ। पासाङ सर हुनुहुन्छ हाम्रो टक्क यहाँ हाम्रो टक्क है, अलिकति रमाइलो छ एकदम। तल जाँदैछौँ, माथिबाट आएर चाहिँ खाजा खाएर खाना खाने समयमा चाहिँ खाना खाने तयारीमा चाहिँ छौँ अब हामी। अनि नाचगान पनि हुन्छ होला तल। अनि यो चाहिँ एकदम राम्रो छ, यति हेर्नु होला क्या, कस्तो दामी ठाउँ छ हेर्नु होला। यस्तो राम्रो ठाउँ हामी हाम्रो आफ्नो ठाउँमा पनि बनाउन सक्छौँ। यहाँबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ हामी, त्यो कुरा चाहिँ हेर्नु होला है त। यति दामी ठाउँ छ ल हेर्नु, एकदम घ्याङसरा।
मिक्स तामाङ रहेछ यहाँ। Double double.
आमामा बादल।
ल ल ल ल ल ल, ए जितेन सर खै, जितेन सर। ल है घ्याङसरा, झिक्कै झिक्क माया, यस्तो राम्रो चौल रहेछ क्रिकेट खेल्ने। घ्याङसरा ल, घ्याङसरा झिक्कै झिक्कै माया, झिक्कै झिक्कै यो माया। के हुँदो अहिले पो बुढो भइयो र। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई होइले ताकेको होइन मायालाई ताकेको, रेशम फिरिरी, ओ रेशम फिरिरी उडेर।
तेरा यार ये पटिया।
ल 9 बजेर 9 बजेभन्दा 5, 9 बजेर 25 मिनट भइसक्यो, 9:30, 9:30 सक्यो होला सायद। अहिले चाहिँ हामी यो फर्किने क्रममा, यहीँबाट फर्किने क्रममा चाहिँ सोलोदुम्बाहरूको अब छिट्टै हामी फर्किन्छौँ। 21 बजेर 38 मिनट भएको छ। अहिले चाहिँ हामी ठ्याक्कै पुगिसक्यौँ हामी यहाँ। ल ल सर, 21 बजेर 38 मिनटमा चाहिँ हामी घर पुग्यौँ। रमाइलो यात्रा सम्पन्न गरेर सबैजना अब आफ्नो घर जानु होला, राम्रोसँग सुत्नु होला। गुड नाइट सबैलाई एकदम है। च्याङबाजी हुनुहुन्छ यहाँ, एकदम धन्यवाद छ। ल सबैजना है, ल सबैजना यहाँ सुत्नु सर। ल एकदम गुड नाइट, गुड नाइट है, good night, good night सबैलाई।
Good night guys, good night gang, lol gang.
Okay, good night, good night. ल मेरो झोला तँ जाने है बर अहिले।
जाने उता।